नमस्ते सबलाई, म ड्रागन कान्छा र आजको भिडियोमा हामी सबै जान्नेछौँ कि who was Goku based on, या फिर भनौँ कुन कुन क्यारेक्टरहरूबाट गोकु इन्सपायर्ड भएर बनेको देखिन्छ। So let's begin. सायद यो कुरा त आफूहरू सबलाई थाहा थियो होला कि गोकु मङ्की किङबाट फुल्ली इन्सपायर्ड भएर बनाएको थियो। गोकुको लट्ठी, त्यो उड्ने बादल सबै मङ्की किङबाट नै लिएको हो। र आफूहरूलाई त यो पनि थाहा होला कि गोकुको पहिला पुच्छर पनि थियो र गोकुको नाम सोन गोकु एकेए मङ्की किङबाट नै लिएको हो। सयुकी एकेए जर्नी टु the West पुरानो समयदेखि नै जापानमा धेरै पपुलर थियो र अहिले पनि त्यति नै पपुलर छ। यदि हामीले गोकुको पुरानो क्यारेक्टर डिजाइन हेर्ने हो भने त दुवैजना सेम नै देखिन्छ। यो कुरा त सर अकिरा टोरियामा आफैले कन्फर्म गरेका थिए कि Goku was based on Monkey King. Many people believes that Goku also based on Superman. कसरी म बताउने छु। दुवैजना एलियन हुन्, दुवैजनालाई सानामा धरतीमा पठाएका हुन्। दुवैको होम प्लानेट डिस्ट्रोइड भयो आफ्टर they left home. दुवैजनालाई धरतीमा केयर गर्ने मानिस मिले। एलियन भएकोले दुवैजनासँग धेरै नै तागत छ, शक्ति छ। अब कुरा गर्ने हो भने 1950s को समयमा सुपरम्यान जापानमा धेरै पपुलर थियो, तर सर अकिरा टोरियामाले कहीँ कतै बताएका छैनन् कि गोकु सुपरम्यानबाट इन्सपायर्ड छ। मेबी it was coincidence कि दुवैको कहानी सेम देखिन्छ। र कोही बताउँछ कि गोकुको कामेहामेहा सुपरम्यानको एक्सरे भिजनबाट कपी हो। अब आफूहरूलाई के लाग्छ कमेन्ट गरौँ। Yes guys, Goku also based on Jackie Chan. अब आफूहरू सोचिरहेका होलान् कि गोकु कसरी ज्याकी च्यानबाट इन्सपायर्ड छ। Well, martial art movie. Yes, sir Akira Toriyama त्यति बेला चाइनिज मार्शल आर्ट मुभीहरू हेर्ने गर्थे र उनी ज्याकी च्यानको ठुलो फ्यान हुन्। र हामी सबलाई थाहा नै छ कि गोकुले सानोमा मार्शल आर्ट पनि सिकेका थिए। यदि आफूहरूले पुरानो ज्याकी च्यानको मुभीहरू हेर्ने हो भने गोकुको लुगा र ज्याकी च्यानको लुगा पनि सेम पाउँछौँ। र अर्को समानता भने दुवैको पर्सनालिटिजमा छ। दुवैजना फन्नी इडियट टाइपको छ भने दुवैजनालाई सुईदेखि डर लाग्छ। र यो कुरा त सर अकिरा टोरियामा आफैले कन्फर्म गरेका थिए कि गोकु ज्याकी च्यानबाट इन्सपायर्ड भएर बनाएको हो। ओके गाइज, आजको लागि यति नै हो and thanks for watching my videos.
Nomad Beats.